नयाँ र वैकल्पिक पार्टी भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समानुपातिक उम्मेद्वारमा चाहिँ समानुपातिक शब्दकै दुरुपयोग गरेको पाइएको छ। किनभने भर्खरै मात्र बालेन शाह र कुलमान घिसिङसँग सहमति गरेर एकता गरेर अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहका तर्फबाट आएका समानुपातिक उम्मेद्वारहरूमा पनि, कुलमान घिसिङका तर्फबाट आएका समानुपातिक उम्मेद्वारहरूमा पनि र राष्ट्रिय स्वतन्त्र पार्टी आफैले प्राइमरी इलेक्सन गरेर के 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 विधि प्रक्रिया गरेर ल्याएका उम्मेद्वारहरूमा पनि जुन किसिमको चाहिँ पुराना दलहरूले चाहिँ आफ्नो नातेदार आसेपासे त्यस्ता व्यक्तिहरू चन्दादाताहरूलाई चाहिँ राखेको थियो, यसले पनि त्यसै गरी राखेको जस्तो चाहिँ देखिन्छ। पहिलो कुरा त समानुपातिक के का लागि भन्ने कुरा बुझ्न जरुरी छ। समानुपातिक भनेको आसेपासे वरपरका चन्दादाताहरूलाई चाहिँ प्रतिनिधित्व गराउनका लागि परिकल्पना गरिएको विषय होइन। समानुपातिक भनेको चाहिँ आवाजविहीनहरूको पनि आवाज उठ्न पाओस् भनेर चाहिँ एउटा कुरा, र अर्को कुरा भनेको कुनै पनि क्षेत्रमा चाहिँ विद्वता प्राप्त गरेका विद्वान व्यक्तिहरूलाई समावेश गरेर व्यवस्थापिकामा पुर्याउनका लागि चाहिँ समानुपातिकको परिकल्पना गरिएको हो। तर यहाँनिर चाहिँ के भइरहेको छ त भन्दाखेरि सोसियल मिडियामा भाइरलहरूलाई पनि समानुपातिक कोटामा हालिएको छ, त्यसै गरी उद्योगीका छोरालाई पनि हालिएको छ, त्यसै गरी चाहिँ आफन्त नातेदारलाई पनि हालिएको छ। यो कुराहरू भनेको जस्तो सोसियल मिडियामा चाहिँ दशौं लाख फलोवर्स भएका व्यक्तिहरू आफैले आफ्नो कुराहरू राख्न सक्ने व्यक्तिहरू हो, उहाँहरू आवाजविहीन होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ समानुपातिकबाट लिएर आउन आवश्यक छैन, जरुरी छैन। चन्दादाताहरू आफैमा चाहिँ क्यापेबल मान्छेहरू हो, उहाँहरूको चाहिँ आवाज उहाँहरू आफैले आफ्नो ढङ्गले राख्न सक्नुहुन्छ, उहाँहरूलाई पनि त्यो ढङ्गले ल्याउन आवश्यक छैन। कुनै पनि क्षेत्रमा विद्वता प्राप्त गरेको विद्वान व्यक्तिहरूलाई ल्याउनुहोस्। अर्को कुरा भनेको चाहिँ पिछडिएको क्षेत्रबाट ल्याउनुहोस्, पिछडिएको जातबाट ल्याउनुहोस्, होइन, अल्पसंख्यकबाट ल्याउनुहोस्, दलितबाट ल्याउनुहोस्, यो कुरा ठिक छ होइन। जो आवाजविहीनहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउनुहोस्। तर नेपो बेबीको विरुद्धमा यत्रो जेनजी आन्दोलन चाहिँ के का लागि भएको हो भन्दाखेरि त्यही कुराको विरुद्धमा चाहिँ जेनजी आन्दोलन भएको छ। अनि त्यही कुरा चाहिँ तपाईँहरू नयाँ भन्नेले पनि गर्नुहुन्छ भनेदेखि तपाईँहरू र पुरानोमा पनि कुनै पनि फरक आएन।